तपाईहरुलाई सुनाउन चाहन्छु। नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्भबाट लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कचाकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाई हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? हामीलाई थाहा छ, हामीले अझै धेरै नेपालीहरूको विश्वास जित्न बाँकी छ, हामीले काफी कामहरू गर्न बाँकी छ। हामीलाई तपाईँहरूले शङ्काकै घेरामा राख्नुहोस्, हामीलाई निगरानी गरि नै रहनुहोस्। तर म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरूले भोट हालेर पठाएका नेतृत्वहरूले गलत गरिरहेको अकर्मण्यताको दृश्य तपाईँको आँखाले कसरी देख्न सकेको छ? साथीहरू, भ्रष्टाचार गर्ने हरेकलाई कानुनको दायराभित्र लिएर आउनुपर्छ। भुटानी शरणार्थीको प्रकरणमा बेचन झापत्र हुँदाखेरि यो सरकार ढलेको होइन, हामीले देखेका होइनौँ। हरेक एक मुद्दाहरूलाई अहिले सरकारले कानुनको प्रयोग गरेर दबाउने प्रयत्न गरिरहेको छ। अदालतलाई हामीलाई थाहा छ, हामीले अदालतलाई प्रभावित पार्न मिल्दैन, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। हामीलाई थाहा छ न्याय परिषदको राजनीति यसरी डुङ डुङ गनाएको छ कि त्यो गन्धले आज हरेक न्यायपालिकालाई गन्दकी जस्तो ठाउँ बनाइरहेको छ। हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ। साथीहरू, आजको यो भिडले नेपाली जनताले दुःख गरेर जनताको शासन लागू होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएर आज यो तानाशाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ, यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर थाहा छ, आएका छैनन् कतिहरू, तर झ्यालको कुनाबाट, छतको कौसीबाट, पुलको माथिबाट, औषधि पसलबाट, चिया पसलबाट, हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्। तिनीहरू यहाँ आएका छैनन् किनभने तिमीहरूले नगरपालिकामा एउटा सिफारिस दिनको लागि तिमीहरूले तर्साएर राखेका छौ। उनीहरू आएका छैनन् किनभनेदेखि छोरो अस्पतालमा बिरामी हुँदाखेरि एउटा विपन्न परिवारको कागज ल्याउन भन्दाखेरि राजसभामा गएको होइन, सतरामा दिन्न भन्ने तानाशाहहरूको जन्म भएको छ। कानुनको प्रयोग गरेर कति जनतालाई धम्क्याउन सक्छौ? यो त आगोको झिल्को मात्रै हो। केही समय यसरी नै अदृश्य समर्थकहरू हामीसँग भइ नै रहनेछन्, तर अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्। आदरणीय जनसमुदायहरू, यो देशमा हामीले राजनीति गर्नको लागि जुन किसिमका पात्रहरूको अपेक्षा गरेका छौँ त्यो पात्रहरू सही गर्छन् कि भन्ने आशै आशमा ती पात्रहरू त तानाशाहको बन्न लागे। हामी यो समयमा राजनीतिमा प्रवेश गर्नुको पछाडि एउटा मात्रै उद्देश्य छ, यो देशमा विधिले शासन गरोस्, व्यक्तिले शासन, व्यक्तिको शासन होइन, विधिको शासन स्थापित होस्। तर हरेक ठाउँमा व्यक्ति हाबी हुन खोजिरहेको छ। हरेक नियुक्तिहरू आज राजनीतिक नियुक्ति पर्खिरहेको छ। सबैजना, सबै ठाउँहरूमा, सबै स्थानहरूमा, सबै सङ्घ संस्थाहरूमा, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो अस्पताल होस्, चाहे त्यो कुनै प्राधिकरण होस्, चाहे कुनै विभाग होस्, सबै ठाउँहरूमा आजभोलि आफ्नो मान्छे कहाँ छ भनेर खोजी खोजी पठाउने नेताहरूको जन्म भएको छ। हामीले खोजेको लोकतन्त्र यही हो। त्यसैले यो मास जुन छ, यो मासले नेपालको अबको भविष्य निर्माण गर्नको लागि राज्य सरकार जुन तरिकाले अगाडि बढिरहेको छ त्यो खबरदारी गर्नको लागि हो। हामी अदालतलाई प्रभावित पार्न आएका होइनौँ, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न पाइँदैन। हामीलाई थाहा छ, जुन दिन पोखरामा यहाँ घटना भयो, हाम्रा श्रीमानहरू सबै बिदामा हुनुहुँदो रहेछ। छुट्टीमा बसेको बेलामा 2 बजे एकजना न्यायाधीश आउनुभयो भन्ने कुरा हामीले समाचारमा पढ्यौँ। हामी अदालतमाथि शङ्का गर्न चाहँदैनौँ, तर के भइरहेको छ भन्ने हेक्का हामीलाई राम्रोसँग थाहा छ। सरकारले राम्रोसँग सुनोस्। यो मासले आज यहाँ बस्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ, यो झिल्को सहकारीको मुद्दाले उठेको झिल्को हो, हामीलाई थाहा छ। तर एउटा रवि लामिछानेलाई दोषी करार गरेर सबै समस्याको जड रवि लामिछाने नै हो भनेर देखाएर सरकारले जुन एउटा गलत कदम चालिरहेको छ, यो कदम सरकारलाई भारी पर्नेवाला छ। म भन्न चाहन्छु, यो मासले रवि लामिछानेको न्यायको लागि बोलेको होइन। रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देशव्यापी रूपमा पैसा फसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो।
त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने घोडबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर 10-10 वर्ष लगाएर लिएर आएको संविधानको धज्जी उडाउने यिनै नेताहरू होइनन्। अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले यो जनतालाई प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। अन्तिममा जाँदा जाँदै मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले धेरै कुरा भनेका छौँ। तपाईँहरूले हामीलाई शङ्काको घेराभित्र राखिरहनु भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ। राख्नुहोस्, हामीलाई पल्टाइ पल्टाइ हाम्रा गल्तीहरू केही छन् कि, हामीले बोलेका झुटा हुन् कि, हामीले बोलेका साँचा हुन् कि, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले भोट हालेर पठाएका नेताहरूले गरेको अकर्मण्यता, तिनीहरूको भ्रष्टाचारलाई चाहिँ अनदेखा नगरिदिनुहोस्। यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ, अब म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनु भएका, राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईहरूलाई सलाम भन्न चाहन्छौँ। आज यो अभियान, यो नयाँ युगको अभियान, सुशासनको अभियान राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने र तोसीमा कार्की, डीपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ। नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। एउटा रवि लामिछानेलाई कारवाही गर्दैमा, एउटा रवि लामिछानेलाई झुटो मुद्दामा पारेर जेल हाल्दैमा तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। म अनुरोध गर्न चाहन्छु आदरणीय साथीभाइहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो पार्टीको तर्फबाट निर्देशन पनि दिएका थियौँ, कोही पनि अभद्र, असभ्य, अक्षम्य र अराजकताका व्यवहारमा नउत्रनुहोला। त्यो राष्ट्र स्वतन्त्र पार्टीको व्यवहार होइन, त्यो राष्ट्र स्वतन्त्र पार्टीको चरित्र होइन। तर यदि कसैले पनि प्रहरीमाथि हातपात गर्छ, कसैमाथि ढुङ्गा प्रहार गर्छ, अहिंसाको बाटो अपनाउँछ, अभद्र चरित्र देखाउँछ भने त्यो राष्ट्र स्वतन्त्र पार्टीको सदस्य हुने छैन। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, हाम्रो धैर्यतालाई बिथोल्ने प्रयास भइरहेको छ साथीहरू। घुसपैठ भइरहेको छ, मुठभेड भइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई चिनेर पहिचान गरेर प्रहरीको जिम्मा लगाइदिनु होला। हामी निर्धकका साथ यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनको लागि प्रहरी प्रशासनलाई सघाउन तयार छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र स्वतन्त्र पार्टी हो चौथो ठुलो दल हो, प्रतिपक्षमा छ, तर हामीसँग हामीसँग यो दल बल शक्ति संयन्त्र सरकारका सम्पूर्ण निकायमा पहुँच छैन। हामीलाई तपाईहरूको साथको आवश्यकता छ। आम नागरिकहरू यसरी नै साथ दिइरहनुहोला। हामी सहकारी पीडितहरूलाई न्याय दिलाउन सक्नेछौँ, बचतकर्ताहरूको बचत रकम फिर्ता गराउन सक्नेछौँ। फेरि पनि खबरदार, खबरदार, एउटा रवि लामिछानेलाई जेल हालेर, एउटा रवि लामिछानेलाई थुनामा राखेर मात्र तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। तबसम्म हामी लडिरहनेछौँ जबसम्म सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउनु हुँदैन। यो अभियान रवि लामिछानेको मुद्दालाई किनारा लाउँदैमा टुङ्गिने छैन। आदरणीय साथीहरू, अब भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलन गर्ने बेला भएको छ। यो कुशासनको जरा उखल्ने बेला भएको छ। साथीहरू तयार हुनुहुन्छ? तयार रहनुहोला, चनाखो रहनुहोला, घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला। हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति, यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला। यो हाम्रो निलो क्रान्ति हो। खबरदार सरकार, नागरिकले निहालिरहेका छन्, तिमीले गरेका ठगीहरू बुझिरहेका छन्, भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले निहालिरहेका छन्। कम्तीमा त लाज मान सरकार, लाज मान। बाढी पहिरोले जनता मरिरहेका छन्, घाँस बाँस कपास विहीन भइरहेका छन्, अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेको छौ। लाज शरम छैन? लाज पचाएको सरकार। जनता यहाँ वस्त्र नभएर मरिरहेका छन् अनि तिमी चाहिँ करोडौंको घडी मागिरहेका छौ। वाह, गजबको विलासिता, गजबको विलासिताको भोक लागेछ सरकारलाई। नागरिकको भोकको पेटमा अब लात हान्न दिने छैनौँ हामी। सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म, सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन। हामी रोकिन दिने छैनौँ। हामी पोखरेली जनता मध्येमा हामी आह्वान गर्न चाहन्छौँ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त हामी राष्ट्र पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलनमा सकिर हुनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। सरकारले न्यायमाथि गर्यो घात, जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
हामी यो देश बचाउने अभियानमा छौँ। अब पनि तपाईहरू छतमाथि बसेर हेर्नुहुन्छ, अब पनि झ्यालबाट चिहाएर मात्र हेर्नुहुन्छ भने एकपटक छातीमा हात राखेर आफ्ना बाल बच्चालाई सम्झेर देशबाट पलायन भएका युवालाई साक्षी राखेर सोध्नु होला, के तपाईँ साँच्चै नै देशलाई माया गर्नुहुन्छ? के तपाईँ साँच्चै नै यो देशलाई, यो माटोलाई माया गर्नुहुन्छ? के साँच्चै नै भ्रष्टाचारको विरुद्ध उभिन सक्ने आँट छ? यदि आँट छ भने, यदि हिम्मत छ भने यो तोसीमा कार्कीको मात्र अभियानमा सीमित हुन नदिनु होला। यसलाई रवि लामिछानेको मात्र अभियान बन्न नदिनु होला।
यसलाई नागरिक स्तरबाट उठ्नु होला, नागरिकले बोक्नु होला, अनि न हामी सफल हुन्छौँ, अनि न सुशासन कायम गर्न सकिन्छ। यो सरकारलाई अब नागरिक स्तरबाट खबरदारी भइसकेको छ। यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन। खबरदार, यसलाई पार्टीको धब्बामा मात्र सीमित राख्न अब पाइँदैन। यो नागरिकको आन्दोलन हो, यो जनसमुदायको आन्दोलन हो। यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने, निलो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
देशमा सुशासन कायम गर,
कायम गर, कायम गर,
देशमा सुशासन कायम गर,
कायम गर, कायम गर।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर,
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
डरायो डरायो
दुई तिहाई डरायो,
डरायो डरायो,
दुई तिहाई डरायो,
लुकायो लुकायो, फाइल सबै लुकायो, डरायो डरायो
दुई तिहाई डरायो,
डरायो डरायो,
दुई तिहाई डरायो।
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईहरूलाई आह्वान गरिरहेका छौँ, हामी तपाईहरूलाई अनुरोध गरिरहेका छौँ। हामी सीमित छौँ, हामी धेरै छैनौँ, हामी चौथो ठुला दल हौ, तर हामी सीमित छौँ, हामी भर्खरै बन्दैछौँ, हामी सुशासनको नारा बोकेर अगाडि बढिरहेको छौँ। हामीलाई तपाईँहरूको साथ चाहिन्छ, हामीलाई तपाईँहरूको समर्थन चाहिन्छ, शुभचिन्ता चाहिन्छ। झ्यालबाट कौशीबाट हेरेर अब परिवर्तन आउँदैन, अब झ्यालबाट परिवर्तन सम्भव छैन, अब कौशीबाट हेरेको भरमा परिवर्तन सम्भव छैन। अब सडकमा आउँछन् आन्दोलन गर्नका लागि जनता। अब सडकबाट, सदनबाट, सम्पूर्ण निकायमा अब सुशासन कायम गर्ने अभियानमा हामी अगाडि बढिसकेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि एउटा व्यक्तिलाई कारवाही गर्दैमा, रवि लामिछानेलाई मात्र कारवाही गर्दैमा, त्यो पनि झुट्टा मुद्दा लगाएर निर्दोष मान्छेलाई जथाभावी राज्यका सम्पूर्ण संयन्त्र लगाएर तिमीहरूले कारवाही गर्छौ भने र सहकारी मुद्दालाई, सहकारी पीडितको सम्पूर्ण मुद्दालाई डिसमिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ। राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। सहकारी पीडितका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यदि साँच्चीकै सहकारी पीडित हुनुहुन्छ, सहकारी समस्याका पीडित हुनुहुन्छ भने तपाईँहरूले आफ्नो तहबाट गरिरहनु भएको क्रान्ति आन्दोलनहरूलाई हामीले नजिकैबाट निहालिरहेका छौँ र भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूको साथ रहन्छ रहँदैन त्यो ग्यारेन्टी हामी लिन सक्दैनौँ, तर राष्ट्र स्वतन्त्र पार्टी तपाईँहरूको साथमा रहन्छ, यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौँ।